www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
यहाँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। आज पनि म श्याम हरि शिवभक्ति एकजना गेस्टसँगको रोचक कुराकानीको साथ उपस्थित भइसकेको छु। फिल्मी कुरा टिभीमा हामीले ख्यातिप्राप्त पर्सनालिटिजदेखि लिएर अनुज कलाकर्मीसम्मलाई प्रस्तुत गर्दै आइरहेका छौँ र हामीले सबै वर्गका व्यक्तित्वलाई क्रमिक रूपमा स्थान दिने क्रममा आज भने मसँग युवा पुस्ताका चर्चित सङ्गीतकार हुनुहुन्छ र सङ्गीतकार मात्र होइन, उहाँको परिचय गायनमा पनि रहेको छ। गायक तथा सङ्गीतकारको रूपमा हामीमाझ आफ्ना सिर्जनाले मन जित्दै आउनुभएका एकजना सङ्गीतकर्मी जसको नाम हो टङ्क बुढाथोकी र श्रोता र दर्शकमाझ उहाँका सिर्जनाले एक खालको पछिल्लो समय राम्रै छाप छोडिरहेको छ। टङ्क बुढाथोकी उमेर कम तर ज्यादा प्रगति र आफ्नो स्टुडियो पनि छ। साथमा अहिले धुमधुईको गीत चर्चामा रहेको छ। पूर्वको होस् या पश्चिमको होस्, यो गीत धेरैले मन पराएको गीत हो। साथमा उहाँले निकै हिट गीतहरू दिनुभएको छ। हवलदार सुन्तलीको घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको गीत होस् या हिम्मतवालीको काली तिम्रो नजरैले गली मार्यो ढिच्याउ ढिच्याउ, धेरैले मन पराएको गीत। र साथमा उहाँलाई हामीले लक्की सङ्गीतकार तथा गायक भन्दा फरक पनि नपर्ला। आज म टङ्क बुढाथोकीसँग खास गरी उहाँको साङ्गीतिक यात्रा र साथमा धुमधुईसँग रिलेटेड भएर कार्य गरिरहँदाखेरि कस्तो रह्यो त सहयात्रा, त्यो विषयमा कुराकानी गर्नेछु। टङ्कजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
अब छिट्टै प्रगति गर्नुभएको छ तपाईँले, होइन? मान्छे पनि बडो ह्यान्डसम हुनुहुन्छ। दिनचर्या कसरी बितिरहेका छन् अहिले? व्यस्ततामै छ या अथवा अलिकति फुर्सदिलो हुनुहुन्छ, के छ?
स्टुडियो आफ्नै खोलेको छु मैले, स्टुडियो 9। सो स्टुडियोकै काममा बिजी हुन्छु। फ्री भनेको एकदमै कम नै हुन्छ मेरो टाइम, किनभने म आफै गाउने पनि, सङ्गीत पनि गर्ने, एरेन्ज पनि गर्ने, स्टुडियोको सबै काम। सो आफ्नो तरिकाले आफ्नो काम गर्ने भएको कारणले गर्दाखेरि म प्राय कुनै न कुनै विधाको रूपमा चाहिँ बिजी भएकै हुन्छु।
मैले सित्तैमा एड गरिसकेको छु स्टुडियो छ भनेर, होइन? र कस्तो लाग्छ फिल्म क्षेत्रमा कम उमेरमै तपाईँले एक खालको जुन स्थान पाउनुभयो र त्यो स्थानलाई जुन सदुपयोग पनि गर्नुभयो र त्यो पाएको प्लेटफर्मले तपाईँले दिएका सिर्जनाले दर्शक श्रोताको मन जितिसकेपछि तपाईँलाई पनि त्यो खालको एउटा हौसला मिलिरहेको अवस्थामा काम गर्दाको आनन्द चाहिँ कस्तो पाउनुहुन्छ?
एकदमै खुसी छु। चलचित्रमा एउटा समय थियो जतिखेर चाहिँ चलचित्रमा गीत गाइनँ भने चाहिँ म भूत बन्छु होला, होइन? त्यो टाइम थियो। त्यो दिन लिएर मेहनत गरिरहेको थिएँ, चलचित्रमै काम गर्नको लागि गीतहरू स्टक गरिरहेको थिएँ। र अहिलेको टाइममा चलचित्र जन्जिरमा जयकिशन दाईसँगै थियो, तिजकै बेला थियो त्यो रिलिज, होइन? शोभित दाईले एकदमै राम्रो मलाई चान्स दिनुभएको थियो। त्यो हिट भएपछि अहिलेको टाइममा यो टाइमसम्म आइपुग्दाखेरि धुमटुसम्म भदौ 8 गतेको समयसम्म आइसक्दाखेरि चाहिँ एकदमै हुन्छ नि आफैलाई अलिकति एकदमै म भाग्यमानी नै ठान्छु, किनभने यो बिचमा धेरै मैले टप ब्यानरहरूसँग पनि काम गरिसकेको छु। श्रोता दर्शकहरूले पनि एकदमै रुचाइदिनु भएको छ as a singer, as a composer. So खुसी छु।
अब फिल्म जन्जिरबाट सुरु भएको यात्रा, त्यो जन्जिर हेर्दाखेरि तालमेल तालझेल होइन विभिन्न हुनु पनि तपाईँलाई चाहिँ खुल्ला भइदियो है अझ।
हजुर, जन्जिरमा मेरो फर्स्ट प्लेब्याक रिलिज थियो किन गाह्रो गाह्रो हुन्छ बोलको गीत, एकदमै रुचाइदिनु भएको थियो। राष्ट्रिय चलचित्र अवार्डहरूमा पनि म नोमिनेसनमा परेको थिएँ। सो र आजको दिनसम्म आउँदाखेरि त्यो जन्जिरबाट सुरु गरे पनि म जन्जिरमा बसे जस्तो चाहिँ लागेन, एकदम धुम मचा जस्तो नै भइरहेको छ।
त्यो कुरा म मान्छु पनि। तपाईँको उमेर चाहिँ कति भयो? यो मैले किन सोधेँ भन्दा आम दर्शकलाई मोटिभेट गर्ने मेरो प्रेरणा मिलोस् पनि दर्शकलाई। त्यो किन पनि भन्दा तपाईँ जस्ता युथहरू जो हामी बेरोजगार भयौँ, हामीले प्लेटफर्म पाएनौँ अथवा हामी काम छैन यो नेपालका लागि भनेर जो प्रत्येक होइन दिन एयरपोर्ट धाइरहेका छन् अथवा पासपोर्ट बनाउन विभाग धाइरहेका छन्, त्यो व्यक्तित्वलाई प्रेरणा मिलोस् भन्ने हेतुले मैले त्यो उमेर सोधिरहेको छु।
एकदमै ठिक छ, केही फरक पर्दैन। मैले मेरो उमेरभन्दा पनि मेरो कामले देखाउने हो। म अहिले 28 क्रस म यसमा चाहिँ कुदिरहेको छु,
29 भन्न लाज लाएर 28 क्रस भने हो,
त्यो टाइपको।
28मा यो खालको प्रगति हुनु राम्रो पनि हो र हरेक दर्शक श्रोताले एप्रिसिएट गरे पछाडि तपाईँको काम आफै बोलिरहेको छ। पछिल्लो समय जन्जिरमा तपाईँले गाएको गीत हिट पनि भयो र एकपछि अर्को हिट गीत भएका कारण पनि दर्शक श्रोताले होइन त्यो खालको अपेक्षा गरिरहँदा तपाईँले राम्रो ब्यानरमा जोडिने मौका पाउनुभयो, त्यही अनुसार गाउनुभयो। सुरुमा चाहिँ तपाईँले गाएको गीत प्लेब्याक सिङ्गिङ जुन थियो त्यसलाई अलिकति एक टुक्रा दर्शक समक्ष प्रस्तुत गरौँ र हामी धुम दुईसँग क्रमिक रूपमा आउँछौँ।
हवलदार सुन्तली हिम्मतवाली हुँदै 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 होइन क्रमिक रूपमा आउँछौँ।
पक्कै पनि मेरो फर्स्ट प्लेब्याक रिलिज चाहिँ चलचित्र जन्जिर नै रहेको थियो। जसरी धुम्टोमा जयकिशन दाई, सोबी दाईहरूसँग काम गरिरहँदाखेरि त्यही दिनको याद आउँछ मलाई। मेरो फर्स्ट प्लेब्याक, मेरो फर्स्ट कम्पोजिसन र श्रोता दर्शकले पनि रुचाइदिनु भएको गीत। किन गाह्रो गाह्रो हुन्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ, किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। Thank you.
वाह वाह वाह, यो त प्रेमिकाप्रति नै होइन डेडिकेटेड सङ जस्तो लाग्ने। त्यति बेला कति थियो उमेर गाउँदाखेरि?
त्यो मेरो सायद 71 रिलिज होला यो।
71 भनेपछि 4 वर्ष त घटाउनै पऱ्यो मैले, 3 देखि 4 होइन, 28 भनेपछि 24 देखि 25 वर्षको उमेर थियो।
हजुर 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 हजुर
यो उमेरमा तपाईँले त्यो गीत गाइरहँदाखेरि कस्तो अनुभूत गर्नुभयो? किनकि त्यो जीवनसँग मेल खाने टाइपको पनि होइन अनुभूत गरिन्छ नि त।
हजुर
कतिपय गीत गाउँदाखेरि ठ्याक्कै आफ्नो जीवनसँग मेल खाँदाखेरि त्यो फिल आउँछ अरे भन्छन्, तपाईँलाई कतिको फिल आयो त्यो गीत गाउँदा?
हजुर। एकदमै पक्कै पनि त्यो टाइममा मैले कसैको लागि लेखेको गीत थियो होला होइन, पछि मैले स्टक गरेको गीत चाहिँ दाइहरूलाई सुनाउँदा मन परेपछि चलचित्र जन्जिरमा मैले हालेको हो। सो एक्साइटेड थिएँ सायद, र रिलिज भएर चर्चामा आउँदा अझ बढी मलाई हौसला अनि हुन्छ नि त्यो टाइपको फिल भएको थियो।
सङ्गीतकारको रूपमा तपाईँलाई ज्यादा चिन्छन्, तर तपाईँ गाउनु पनि हुन्छ। तपाईँ आफूलाई चाहिँ गायक अथवा सङ्गीतकार दुईमध्ये एक रोज्नु पऱ्यो भने कुन ट्याग बढी भिराउन चाहनुहुन्छ?
मलाई चाहिँ गायक नै भनिदिनु भयो चाहिँ राम्रो होस् भए जस्तो लाग्छ मलाई। किनभने सङ्गीत गर्छु भनेरै म यो फिल्डमा लागेको थिइनँ। धेरै वर्षको मेहनत र हुन्छ नि तपाईँलाई थाहा छ यो समयमा चाहिँ मौका नपाउँदाखेरि चाहिँ कसैले चान्स नदिँदाखेरि चाहिँ अब के गर्ने त होइन, आफै हार्मोनियम पक्र्नुपर्ने, आफै गिटार पक्र्नुपर्ने र आफै फिल गर्नुपर्ने कम्पोजिसन। त्यो टाइम आएपछि चाहिँ म कम्पोजरको रूपमा अगाडि आएको थिएँ र यो कम्पोजर आउनुभन्दा अगाडि चाहिँ मैले कहीँ चान्स पाएको थिएँ भने सायद आज यो ठाउँमा म नहुन पनि सक्थेँ, किनभने त्यो एउटा रहर पुग्थ्यो होइन, कसैको कम्पोजिसन गाउँथेँ र म कुनै एउटा मेरो पेसा, कुनै मेरो एउटा डिफ्रेन्ट सेक्टरमा लाग्ने थियो होला। तर पछि त्यो चान्सहरू नपाइसकेपछि चाहिँ अब चाहिँ मै केही गरेर देखाउँछु भनेर म कम्पोजिसनमा पनि लागेको हो।
प्लेब्याक सिङ्गिङका लागि चाहिँ तपाईँले मसँग प्रतिभा छ है भनेर त्यो प्रुभ गराउनका लागि अथवा त्यो प्लेटफर्म खोजिरहँदाखेरि को को निर्माता निर्देशकलाई एक खालको आग्रह, अनुरोध अथवा विनम्रतापूर्वक होइन त्यो ढोका ढकढक्याउने भन्छ नि बुझ्ने भाषामा, कसको त्यो खुट्टा मोल्नेसम्मको अवस्था आयो? किनकि तपाईँलाई पत्याइएन त्यति बेला, जन्जिरभन्दा अगाडिको यो कुरा गर्दैछु म होइन। पछि पत्याएर त तपाईँलाई एक खालको टङ्क बुढाथोकी अहिले अब पहिलो रोजाइमै तपाईँको नाम आइरहँदाखेरि, तर त्यो अवस्था क्रिएट गर्नका लागि तपाईँले कतिजना निर्माता निर्देशकलाई होइन त्यो खालको नमस्ते गर्नुपर्ने अवस्था आयो?
हजुर। अहिलेसम्म मैले त्यस्तो नमस्ते गरेको कोही पनि प्रड्युसर हुनुहुन्न, कसैले पनि भन्न सक्नुहुन्न मलाई। रेखा थापा बाहेक मैले भेट्न गएको रेखा थापा मात्रै हो। रेखा दिदीले चाहिँ मलाई, मैले टाइममा आएको हो, रेखा दिदीलाई चाहिँ म भेट्न गएको। त्योभन्दा बढी अरू कुनै पनि डिरेक्टर प्रड्युसरले चाहिँ टङ्क बुढाथोकी म कहाँ चाहिँ गीत सुनाउन आएको थियो भनेर मलाई भन्न सक्नुहुन्न, किनभने म गएको छैन अहिले। के थियो भने कारण चाहिँ जब म म्युजिकमै लाग्छु भनेर मैले बिएससी फिजिक्स पढ्दा पढ्दै सेन्ट जेभियर्स कलेज चाहिँ छोडेँ मैले आफ्टर 3 इयर्स हेरिसकेपछि चाहिँ। सो म आफैमा पनि तयारी हुनुपर्छ भनेर सबै कुराहरू सिक्न थालेँ। मलाई याद छ 3 इयर्स हेरेको भोलिपल्ट नै म विक्रम थापा दाईको स्टुडियो हार्मोनिक डिजिटल रेकर्डिङ स्टुडियोमा पुगेँ र त्यहाँ पुगिसकेपछि धेरै कुराहरू सिक्ने मौका पाएँ मैले। टेक्निसियन, मिक्सिङ गर्ने कुरा होइन, कम्पोजिङकै कुराहरू, सिङ्गिङकै कुराहरू, टेक्निकल कुराहरू, म्युजिकका धेरै कुराहरू मैले त्यहाँबाट सिक्न पाएँ र त्यहाँबाट आफूलाई हुन्छ नि आफूलाई तयारी पनि पार्दै गएँ, किनभने मलाई चलचित्रमै काम गर्नु थियो। किनभने मैले अघि पनि भनिसकेँ, चलचित्रमा गीत गाइनँ भने चाहिँ म भूत बन्छु होला, फिल्मी भूत बन्छु होला भन्थेँ म होइन। सो किनभने एकदमै हाम्रो घर छेउमा चाहिँ, हाम्रो घर छेउ इन्डियाको छेउ पूर्वी झापा भएको कारणले गर्दाखेरि हिन्दी चलचित्र क्यासेटहरू चाहिँ सजिलै पाइने र उदित नारायण दाईका गीतहरू एकदमै हामी सजिलै पाउन सक्थ्यौँ त्यो नजिकै किनेर। सो प्लेब्याक टाइपको भोइस आफूलाई पनि मनपर्ने कारणले गर्दाखेरि अगाडि त्यही हिसाबले बढिरहेको हुँदाखेरि सिकिरहेको थिएँ। र बिचमा मैले रमेश बुढाथोकी दाई अङ्कललाई चाहिँ मैले अङ्कललाई मैले चाहिँ मैले टाइम मागेर मैले उहाँलाई मेरो कम्पोजिसनहरू सुनाएर उहाँले गीतहरू सुनिसकेपछि चाहिँ अझ बढी मेहनत गर अनि अगाडि निक्ल्यो भनेपछि चाहिँ अझ बढी सिक्न थालेँ र गीतहरू स्टक गर्दै गर्न थालेँ मैले। यो जन्जिरका लगायत 300 भन्दा बढी गीतहरू स्टक थिए मसँग। र सो त्यो स्टक सुनिसकेपछि जब मैले मेरो गीत सोभित दाईको कानमा पुग्यो, करण क्रेजी दाई सम्झिन चाहन्छु, सोभित दाईको कानमा पुगिसकेपछि दाईले मन पराइदिनु भएर जन्जिरको पुरै गीत मैले कम्पोज गर्न पाएँ र मलाई हुन्छ नि यो टाइमसम्म आइपुग्नलाई अलिक सजिलो भयो।
तपाईँले अघि भन्नुभयो सङ्गीत क्षेत्रमा नलागेको भए म भूत बन्थेँ, त्यो कस्तो खालको भूत हो?
हजुर,
तर्साउने खालको भूत हो कि माया प्रेम गर्ने भूत हो?
पक्कै पनि माया प्रेम गर्ने खालको भूत होइन होला, म चलचित्रकै गीतहरू गुनगुनाउँथेँ होला, किनभने नेपाली चलचित्रकै गीतहरू एकदमै धेरै सुन्थेँ म, एकदमै धेरै गुनगुनाउँथेँ। सो मलाई
भनेपछि प्लेटफर्म नभए भए भूत बन्नुहुन्थ्यो आज।
त्यो लाग्छ म भन्थेँ चलचित्र भूत नै बन्थेँ होला म, किनभने प्ले ब्याक गर्न पाएको थिइनँ भने। र अहिलेको टाइममा आएर मैले गर्दाखेरि त्यो सपना मेरो पुरा भएको छ।
रेखा थापालाई यहाँले टाइम लिएर भेट्न जानुभयो र कति मिनटको अन्तर्सम्वादपछि रेखा थापा कन्भिन्स भएर यहाँलाई ल टङ्कजी सहकार्य गरौँ भन्ने खालको बाचा दिनुभयो।
रेखा दिदीलाई मैले याद छ, मलाई 3 गतेको टाइम लिएको थिएँ। मलाई अर्जुन केआर दाईले सपोर्ट गर्नुभएको थियो। त्यसमा भेटेँ, म भेट्न गएको मैले 1-1.5 घन्टापछि दिदीलाई मैले भेट्न पाएँ। त्यतिखेरसम्म कुरेँ मैले, कुर्नुभन्दा पनि त्योभन्दा अगाडि चाहिँ हामी सुदर्शन गौतम दाई, अरू दाईहरू हुनुहुन्थ्यो।
1.5 घन्टा कुर्नु पर्यो।
हामी मैले लगेको कम्पोजिसनहरू हामी सबै सुनाइरहेको थियौँ र कम्पोजिसनहरू सुनिसकेपछि चाहिँ रेखा दिदीले बिचमा फोन गरेको मलाई याद छ। अनि सुदर्शन दाईले भेट्दा हुन्छ भनेपछि रेखा दिदी आउनुभयो र मेरो कम्पोजिसनहरू सुनेपछि फर्स्टमै काली तिम्रो नजरले गोली माऱ्यो ढिच्याउ ढिच्याउ सुन्ने बित्तिकै खुसी हुनुभयो, हाँस्नुभयो। त्यसपछि मैले चान्स पाउँछु कि भन्ने मनमा नै फिल गरेँ र काली तिम्रो नजरैबाट रेखा ब्यानरमा मैले चान्स पाएँ।
तर त्यो गीत हिम्मत वालीको कथावस्तु अनुसार थिएन, त्यो स्टक थियो, राइट?
स्टक पनि थिएन। कस्तो थियो भने रेखा दिदीलाई त्यहाँ 3 गते भेट्नुपर्ने एकदमै टाइम दिनुभएको थियो। एक्साइटेड थिएँ म, आज के सुनाउनु, जसरी पनि मैले रेखा थापा ब्यानरमा चान्स पाउनै पर्छ, काम गर्नै पर्छ, किनभने चलचित्र जन्जिरको किन गाह्रो गाह्रोले मलाई त्यो आत्मविश्वास दिएको थियो र त्योभन्दा बढी मैले काम गर्न सक्छु र देखाउनुपर्छ मैले भन्ने ममा आत्मविश्वास थियो। र त्यही सोच्ने क्रममा चाहिँ बिहानको 4 बजे त्यो मलाई कम्पोजिसन आएको थियो, काली तिम्रो नजरले गोली माऱ्यो ढिच्याउ ढिच्याउ, किनभने अघिल्लो चलचित्र काली थियो सायद दिदीको। कसरी चाहिँ दिदीलाई मैले खुसी पार्ने भनेर भन्ने क्रममा सोचेर मैले बिहान गरेको कम्पोजिसन स्टुडियो गएर एरेन्ज गरेर डमी हालेर दिदीलाई 11 बजे म भेट्न गएको थिएँ।
र त्यो सक्सेस पनि भयो। त्यो एक लाइन यहाँको आवाजबाट जाओस् अनि बाँकी कुराकानी गरौँला।
पक्कै पनि जन्जिरले मलाई एउटा लेभल दिएको थियो र अडियन्स सामु चाहिँ मलाई काली तिम्रोले नै ल्याएको थियो। काली तिम्रो नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, बत्ती बत्ती छाती पोली पोली मार्यो ढिच्याउ, जले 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 म त सम्हाल न लौ, ढले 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 म त अँगाल न हौ। Thank you.
तपाईँ आफैलाई चाहिँ त्यो स्वर सुनिरहँदाखेरि मलाई गायकको रूपमा राम्रो या सङ्गीतकारको रूपमा राम्रो भन्दाखेरि आफ्नो मूल्याङ्कन चाहिँ के रहन्छ?
मलाई चाहिँ एज अ सिङ्गर नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तर तपाईँका गायकीभन्दा बढी सङ्गीतका पक्ष ज्यादा रुचाइएको हो कि भन्ने त्यो भान भइरहेछ नि अहिले।
छैन, किनभने जति पनि मेरो अहिलेसम्म रिलिज भएको छ चलचित्रका गीतहरू जस्तोसुकै ब्यानरमा होस् होइन, गीतहरू सबैले रुचाइदिनु भएको छ। युट्युबमा, रेडियो टेलिभिजनहरूमा बज्दाखेरि राम्रो प्रतिक्रिया पाएको कारणले गर्दाखेरि चाहिँ धेरैले भन्नुहुन्छ टङ्क गाउन छोडिदेऊ, सङ्गीत मात्रै गर पनि भन्नुहुन्छ मलाई। तर त्यो कुरालाई म मान्दिनँ, किनभने मैले आफूले आफैलाई प्रुभ गरिसकेको छु जस्तो लाग्छ। किनभने पहिलो चलचित्र जन्जिर किन गाह्रो गाह्रो हुन्छ सुपरहिट थियो गीत, काली तिम्रो नजरले सुपरहिट भयो, घन्टी बज्यो सुपरहिट रह्यो, त्यसै गरी सोल्टीले हाँसेको लास्ट राम्रो आवेग, त्यसै गरी कान्छी मट्याङ ट्याङ टाइटल ट्र्याक सबै हिट भइरहेको छ भने मैले किन नगाउने।
अवश्य पनि। र यो कुरा आइरहँदाखेरि जन्जिरले खोलेको यहाँको करियरको खाता रेखा थापा अभिनीत चलचित्र हिम्मतवालीले माथि उचालिदियो र आइपुग्यो तपाईँको यात्रा छविराज ओझासँग, होइन? कस्तो समय हो के रेखा थापा र छवि ओझा, यो नेपाली फिल्म इन्डस्ट्रीका लागि दुईजना पिलर हुनुहुन्छ, एउटा मेकरको हिसाबले अर्को आर्टिस्टको हिसाबले। यसर्थ फेरि छविराज ओझासँग यहाँको सहकार्य हुन गयो, होइन?
हजुर
हवलदार सुन्तलीमा घन्टी बजाउनु भयो तपाईँले मजाले।
हजुर,
घन्टी बजाएको कतिको मन पऱ्यो छविराज ओझालाई चाहिँ?
एकदमै धेरै दाइले मलाई एकदमै धेरै ठुलो सपोर्ट गर्नुभयो चलचित्र हवलदार सुन्तलीमा पनि।
चन्द्रबन्ध दाईलाई सम्झन चाहन्छु यसमा चाहिँ, मलाई चन्द्र दाईसँग कन्ट्याक्ट थियो।
द्वन्द्व निर्देशकको माध्यमबाट तपाईँ पुग्नुभयो,
अनि किनकि मेरो चलचित्र हिम्मत बालीको काली तिम्रो नजर अहिले त्यतिखेर चर्चामा थियो अनि डिफ्रेन्ट प्याटर्न थियो। पहिलोचोटि नेपालमा मैले साउथ प्याटर्न युज गरेको थिएँ त्यो रिदममा, त्यो टाइपको चोरेको भन्न मिल्दैन, त्यो लुप्स उहाँहरूसँग पनि छ, त्यो म्युजिक लुप्स मसँग पनि छ।
चोरीको त होइन नि?
सो मभन्दा अगाडि उहाँहरूले क्रिएट गर्नुभएछ, सो त्यस्तो लाग्छ, तर त्यो म्युजिक लुप मसँग पनि छ। सो मैले पनि क्रिएट गर्न सक्छु त्यो कुरा, मैले गरेर देखाएँ पनि। सुरुमा भन्ने धेरै कुरा, तर पछि रुचाइयो सबै कुरा। अहिले त्यो प्याटर्न पनि आइरहेको छ, धेरै अरू सङ्गीतकारहरूले पनि त्यो टाइपको प्याटर्न काम गरिराख्नु भएको छ। छविराज दाई आउनुभएको स्टुडियोमा, मेरो आफ्नै स्टुडियो नारायणमा आउनुभएको दिन सम्झन चाहन्छु। छविबा आउनुभएको थियो र एउटा कुरा भन्नुभएको थियो, एकदमै जहिले पनि सम्झिन्छु र त्यो सुनेर पनि सधैँ मलाई मेहनत गर्न मन लाग्छ र उहाँले भनेको दिनमा म पुग्छु होला जस्तो पनि लाग्छ। मेरो स्टुडियोमा चढिसकेपछि चाहिँ टङ्क तिम्रो स्टुडियोमा म आफै छवि ओझा आएको छु होइन, सम्झ तिमीमा के छ, तिमी एक दिन ठुलो मान्छे बन्छौ भनेर भन्नुभएको छ दाइले। सो म आफैले आफैलाई दिनभरि आफू दिनै मेहनत पनि गर्ने गर्छु। छवि दाइ आउनुभएको थियो र स्टकमा मैले काली घन्टी बजे सुनाएँ, सुन्ने बित्तिकै मन पराइदिनु भयो। सबिन दाईको लागि नै भनेर मैले डिजाइन गरेको थिएँ। पछि चलचित्रमा सबिन दाई नै नायक भन्ने भएपछि मैले सबिन दाईलाई सोधेर त्यो गीत हवलदार सुन्तलीमा हालेको।
त्यो दिन केही खानु भएन होला, किन अगाउनु भयो नि त।
रेखा थापा ब्यानरमा काम गरिसकेपछि चाहिँ छविराज प्रोडक्सनमा काम गर्दाको फल हुन्छ नि टाइम, मैले कन्ट्र्याक्ट पाउँदाको टाइम एकदमै खुसीको पल थियो।
अब सबिन र शिल्पाले गजबैले कम्मर पनि मर्कायो यो गीतमा। यो गीत पनि एक लाइन जाओस् र अब धुमदुईतर्फ जोडिनुपर्छ, किनकि अन्तर्समाज लम्बिरहेछ।
पक्कै पनि। तिमी 19 इयरकी ब्युटी, म ह्यान्डसम 21 को, तिमीले छोएपछि बढ्यो बढ्यो बिट धड्कनको, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको। Thank you.
आहा, निकै घन्टी बजाउन सफल हुनुभयो। त्यस पछाडि तपाईँका एकपछि अर्को गर्दै सिर्जनाहरू आइरहे र पछिल्लो समय धुमधुईमा यहाँ जोडिनु भएको छ। जयकिशन बस्नेतको नाम सम्झिनुपर्छ, किनकि शोभित बस्नेत जो उहाँको आफ्नै दाइ हुनुहुन्छ, उहाँले दिनुभएको ब्रेकका कारण आज भाइको चलचित्रसम्म जोडिनु पाउनु भएको छ होइन। धुमधुईमा यहाँको फेरि सिर्जनाले एक खालको अहिले तहल्का पिटिरहेको छ, पूर्वकी होस् या होस् पश्चिमकी। यो खास दिशा तोकेर किन यो खाल सिम्बोलिक तपाईँले त्यो आफैले शब्द छ तपाईँको होइन, आफ्नै शब्द सङ्गीत र स्वर भइरहँदाखेरि तपाईँलाई मैले सोध्नुपर्छ रचनाकारको हिसाबले, यो दिशा तोकेर पूर्वकी होस् या होस् पश्चिमकी, उत्तर दक्षिणको समेत कुरा छ, चारवटै दिशालाई किन क्याप्चर गरिरहनु भएको छ?
हजुर, मैले यसमा चाहिँ खास के गर्नु मेसेज अथवा के भन्न चाहेको हो भने नेपाली मनमा नेपाली मन नै बस्नुपर्छ। मैले दिशा तोकेको छु र अन्तरामा मैले अन्तरामा क्लियर गरेको छु, नेपालभन्दा बाहिरको नहोस्। सुरुमा मैले पूर्व होस् या पश्चिम होस्, उत्तर होस् या दक्षिण होस् भनेको छु र अन्तरा तपाईँहरूले सुन्दा याद थाहा पाउनुहुनेछ। अन्तरामा मैले के कन्क्लुड गरेको छु भने यो चाहिँ नेपालकै होस्, माया गर्ने मान्छे चाहिँ नेपालकै होस्, जतासुकैको होस्, बाउन्ड्री होस्, नेपालको एरियाभित्रकै मान्छे होस्, नेपाली मनभित्र नेपाली मन नै बसोस्, त्यो टाइपको एउटा फिलिङ्समा चाहिँ कम्पोज गरेको हो त्यो।
चारैवटा दिशाको होस् तर नेपाली नै होस् र नेपालकै होस्। र कतिले चाहिँ भनेका छन् तपाईँको स्वर अनुसारको जयकिशनलाई म्याच पनि गर्यो, किनकि जयकिशनको पनि स्वर अलिकति दबिएको टाइप होइन। तपाईँले कतिको फिल गर्नुभयो? जस्तो यो पार्श्व गायन गाउनेहरूलाई एक खालको जस्तो राई समाल नाच्दा, आर्यन सिग्दै नाच्दा अथवा विराज भट्ट नै किन नहोस्, त्यसको त्यो पार्श्व गायन गाउनेले पनि भूमिका खेलिरहेको हुँदो रहेछ के, त्यो स्वरको म्याच कतिको भइरहेको छ त लिपसिङ गर्दाखेरि? जयलाई के ठ्याक्कै म्याच गरे हो?
लकिली जय दाईसँग चाहिँ फेरि एकदमै म्याच गर्छ, किन चलचित्र जन्जिरको किन गाह्रो गाह्रो हुन्छ, एकदमै म्याच गरेको छ। अहिले धुमटुमा पनि त्यसै गरी त्यो नभएर अरूसँग म्याच गर्ने होइन, मेरो आवेगमा आर्यन सिग्देल दाइले लिपसिङ गर्दा पनि मिलेको छ होइन। सो कान्छी मेडक्टरमा फेरि जय दाई नै हुनुहुन्थ्यो र अरू विभिन्न चलचित्रहरूमा पनि म्याच गरेको जस्तो नै देखिन्छ। तर जय दाईलाई चाहिँ धेरैले भन्नुहुन्छ, जय दाई आफै पनि भन्नुहुन्छ, टङ्क तिम्रो स्वर त मलाई चाहिन्छ है भन्नुहुन्छ होइन। दाईको गीतमा चाहिँ प्रायः मेरो सो दाइले नै भन्नुभएको छ, टङ्क मलाई चाहिँ तिम्रो स्वर चाहिन्छ, अलिकति दाइसँग म्याच खाएको जस्तो देखिन्छ।
र यति बेला जयकिशन बस्नेतले फिल्मी कुरा टिभीको यो अन्तर्वार्ता हेरिरहनु भएको छ भने सायद होइन मनमा नै गदगद भएर नाक फुलिरहेको पनि हुनसक्छ उहाँको। एक लाइन गइहालोस्।
जय दाईको लागि अहिले हाम्रो धुम टुकै गीत गर्छु, किनभने चर्चामा पनि छ।
पूर्व की होस् या होस् पश्चिम की, उत्तर की होस् या होस् दक्षिण की, माया गर्ने ब्युटी होस् मनले खोजेको, रूपै राम्रो बोली मिठो व्यवहार राम्रो सबै राम्रो होस् केटीको। Thank you.
वाह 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 वाह। यो केटीको प्रसङ्ग आइरहँदाखेरि अब चाहिँ कुरो के रहन्छ भन्दाखेरि टङ्कजी, दिल बिचरा भन्ने गीत जुन धुमधुके हो, केही समय अगाडि मात्र रिलिज भएको छ र त्यसमा पनि तपाईँको स्वर रहेको छ।
हजुर हजुर
यो पटक जयले तपाईँलाई होइन एक खालको भनौँ न राम्रै प्लेटफर्म दिनुभयो, किनकि एउटा गीतमा 3 देखि 4वटा सङ्गीतकारसम्म पनि राखेको मैले पाएको छु। तर टङ्क बुढाथोकीलाई सोलो रूपमा यो पटक होइन जयकिशन बस्नेतले एक खालको राम्रै स्थान दिनुभएको हो, किनकि तपाईँको सिर्जना मन पराएर पनि हुनसक्छ।
हजुर हजुर
र दिल बिचरा चाहिँ कस्तो बनेको छ, यो अलिकति गीत सुनिरहँदाखेरि होइन डान्सिङ त डान्सिङ नम्बरै हो, तथापि अब जयकिशन बस्नेत आफैले कोरियोग्राफी गरिरहँदाखेरि उही उही प्रकारको लाग्न सक्ने के पूर्वको होस् या होस् पश्चिम कि भन्ने र यो दिल बिचरा, यो गीत चाहिँ कस्तो बनेको छ र कुन सन्दर्भमा तयार भयो?
सबैभन्दा पहिला त जय दाई, सोभित दाईलाई thank you भन्न चाहन्छु होइन। यो टाइम जय दाईले मलाई सोलो गर्नुभएको छ चलचित्र धुमटुमा। दिल बिचाराको कन्सेप्ट चाहिँ मैले स्टक गरेको थिएँ दिनेश सुवेदी दाईको लिरिक्समा। दाइले चलचित्र गर्ने भएपछि मैले दाइलाई सुनाएँ यस्तो यस्तो छ कम्पोजिसन भनेर, र दाइले मन पराएपछि हामीले चलचित्रमा ठ्याक्कै त्यस्तै सिचुएसन पायौँ होइन। हुन्छ नि अलिकति हिरोमा चाहिँ अलिकति चञ्चलेपन आउने होइन, केटीप्रतिको आकर्षण अलिकति बढी हुने भएको कारण त्यो टाइपको स्टोरी देखेपछि त्यो सिचुएसनमा हामीले यो गीतलाई चाहिँ फिट गरेको हो।
तपाईँको नजरमा जयकिशन बस्नेत कस्तो प्रकारको कलाकार हो?
मलाई त मनपर्छ, मलाई मात्रै होइन मेरो बुवालाई पनि मनपर्छ जयकिशन दाई चाहिँ।
ए अँ
मलाई याद छ मैले चलचित्र जन्जिरको प्रोग्रामहरूमा जयकिशन दाई, सोभित दाईहरूसँग फोटो हालेपछि मात्र मैले होइन भनेपछि मात्र मेरो बुवाले अब चाहिँ छोरो सङ्गीतकार भएछ है, अब चाहिँ हुन्छ नि एउटा काम गरिरहेको छ भनेर मलाई त्यो पत्याउनु भयो।
लाइक आउँछ बुवाको। ए अँ त्यो विश्वास है।
किनभने जयकिशन बस्नेत, सोभित बस्नेत उहाँहरू धेरै अगाडिबाट लाग्नुभएको आर्टिस्टहरू हुनुहुन्छ। सो सबैले चिन्नु पनि हुन्छ, एकदमै कलाकारितामा एकदमै राम्रो मान्छे हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। मलाई काम पनि मनपर्छ, दाइको एक्सन पनि मनपर्छ, कमेडी पनि उत्तिकै। र होइन जेनरली म पनि पहिला सोच्थेँ जय दाइको अलिकति हुन्छ नि स्क्रिनमा हाइट कम देखेको जस्तो लाग्ने, तर मभन्दा धेरै ठुलो हुनुहुन्छ क्या। मैले घरमा गएर कुरा पनि गरेँ, धेरै अलिकति स्क्रिनमा मात्रै त्यस्तो देखिनु हुने, तर जय दाइको हाइट चाहिँ जति स्क्रिनमा देखिन्छ रियल भेट्नेहरू चाहिँ छक्क पर्ने, यो म आफूले फिल गरेको कुरा।
अब यो कुरा आइरहँदाखेरि धुमधुई आफैमा एउटा मनोरञ्जनात्मक चलचित्र हो र मदन ताम्राकार यसका वितरक तथा कार्यकारी निर्माता हुनुहुन्छ र मदन ताम्राकारले मलाई जानकारी गराएअनुसार भाद्र 8 गते नेपालका अधिकांश हलमा धुमधुई रिलिज पनि हुँदैछ। टङ्कजी, अब कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। अन्तिममा म तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु, त्यो के भन्दा तपाईँ पार्श्व गायन र सङ्गीतमा अहिले आफ्नो स्थान बनाइरहेको र पछिल्लो समय रुचाइएको सङ्गीतकार अथवा गायक हुनुहुन्छ। यो हिसाबमा तपाईँ चाहिँ पार्श्व सङ्गीतमा म 3 जनाको नाम लिन्छु, तपाईँ कसलाई अब्बल अथवा प्राथमिकताका साथ राख्नुहुन्छ? एकमा अर्जुन पोखरेल, दुईमा बसन्त सापकोटा र तिनमा राजन राज शिवाकोटी।
सरसर्ती हेर्दाखेरि अहिलेको टाइममा त मलाई अर्जुन पोखरेल नै लाग्छ, किनकि उहाँले टाइम अनुसारको काम गरिराख्नु भएको छ। राजन दाईको पनि राम्रो छ, लोक प्याटर्नलाई हुन्छ नि हाम्रो आफ्नो मौलिकतालाई लिएर अगाडि बढाइराख्नु भएको छ। बसन्त दाईको पनि राम्रो छ, लामो समय उहाँको हुन्छ नि तहल्का नै थियो उहाँको सागरसरी बोलको गीत चाहिँ म सुन्दै मोबाइलमा हाल्दै हिँडेको दिन पनि याद आउँछ।
हो,
तर समयअनुसार चेन्ज हुनैपर्छ हामी अहिलेको ग्लोबलाइज हुन्छ नि युगमा चाहिँ। सो अर्जुन पोखरेल को चाहिँ मलाई अहिलेको टाइममा सबैले राखिरहेको बेलामा मैले किन नराख्ने,
लाई फर्स्टमा राख्नुहुन्छ तपाईँ अवश्य भनेर। यो भिडहरूमा तपाईँ आफ्नो स्थान चाहिँ कहाँ पाउनुहुन्छ?
म त आफूले आफ्नो तरिकाले मिहिनेत गरिरहेको छु। सो त्यस्तो भन्ने त लाग्दैन, तर म आफू एकजना चाहिँ नम्बर वान नै हो।
अवश्य पनि। र अन्तिममा हाम्रा दर्शकहरूलाई जो यति बेला स्वदेश तथा विदेशबाट हेरिरहनु भएको छ, आज धुमधुईसँग रिलेटेड धेरै कुराकानी पनि आएर तपाईँका समग्र सङ्गीत यात्राको विषयमा हामीले अवगत गरायौँ र तपाईँको स्वरबाट एक खालको सङ्गीतमय वातावरणमा अन्तर्वार्ता पनि गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो र दर्शकलाई के भन्न चाहनुहुन्छ?
भाद्र 8मा चलचित्र धुम 2 लाग्दैछ। म पहिलोचोटि मैले यो पार्श्व सङ्गीत पनि गरेको छु, यसमा के अरे ब्याकग्राउन्ड म्युजिक पनि गरेको छु। यो ब्याकग्राउन्ड म्युजिकको गुरु पनि म जय दाइ नै हुनुहुन्छ। टङ्क तिमीले सक्छौ, तिमीले गर भनेर दाइले मलाई सिकाउनु भयो। मैले योभन्दा अगाडि एरेन्जमेन्ट, कम्पोजिसन गाउने कुराहरू त थियो र यो धुम 2बाट चाहिँ मलाई जय दाइले ब्याकग्राउन्ड म्युजिक गर्न पनि सिकाउनु भयो। ब्याकग्राउन्ड म्युजिकको गुरु पनि हुनुहुन्छ। सो यो पनि मन पराइदिनु हुनेछ मेरो पहिलो मैले गरेको ब्याकग्राउन्ड। र म आफूले ब्याकग्राउन्ड गर्ने क्रममा चलचित्र हेर्दाखेरि धेरै ठाउँमा म आफैले धेरैचोटि ब्याकग्राउन्ड गर्ने क्रममा एउटै म्युजिक क्रिएसन गरिराख्दा पनि म त्यो सिन आइराख्दा धेरै ठाउँमा रोएको छु। पक्कै पनि तपाईँहरूले पनि त्यो फिल गर्नुहुनेछ। चलचित्र धुम 2मा चाहिँ सानो एउटा बच्चाको रोल छ। जय दाईको कमेडी एक्सन एकदमै राम्रो, सिर्जनाजीले एकदमै राम्रो गर्नुभएको छ। सोबी दाईको कमेडी प्लस हुन्छ नि एउटा ग्याङ्स्टर टाइपको भिलेनको रोल एकदमै राम्रो छ। सो जति पनि तपाईँहरू हलमा जानुहुनेछ चलचित्र धुम 2 हेर्नको लागि, गीत तपाईँहरू सबैले मन पराइदिइसक्नु भएको छ। टेलिभिजन युट्युबहरूको प्रतिक्रियाबाट हामीले थाहा पाएका छौँ। सो तपाईँहरू जसरी जय दाइले भन्नुभएको छ मनोरञ्जनको 100% ग्यारेन्टी, त्यो ग्यारेन्टी चाहिँ म आफू कम्पोजर, सिङ्गर र पार्श्व सङ्गीत पनि गर्ने भएको हिसाबले गर्दा म पनि ग्यारेन्टी लिन सक्छु। तपाईँहरू जानुभयो भने तपाईँहरूले मनोरञ्जन चाहिँ 100% नै पाउनुहुनेछ र सबैलाई चलचित्र, नेपाली चलचित्र नै हेर्नको लागि अनुरोध गर्दछु।
टङ्कजी, यहाँ युथ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ र आफ्नो जुन ऊर्जा सङ्गीत क्षेत्रमा यहाँले लगाइरहनु भएको छ र त्यही अनुसारको प्रतिफल पनि पाइरहनु भएको छ। आगामी दिनमा टङ्क बुढाथोकीको नाम लिँदाखेरि अझ विविध परिचय थपेर सङ्गीत क्षेत्रको एउटा आयाम हो भन्न पाइयोस्, त्यो प्रुफ यहाँले गरि पनि रहनु भएको छ र आगामी दिनमा अझ यहाँको भविष्य उज्जवल रहोस्, म शुभकामना व्यक्त गर्छु।
Thank you so much. फिल्मी कुरा टिभी अहिले एकदमै सबैले मन पराइदिइराख्नु भएको छ। म आफैले पनि सब्सक्राइब गरेको छु। तपाईँहरू सबैले सब्सक्राइब गर्नुहुनेछ र यहाँ आउने गतिविधिहरू, मनोरञ्जनका खुराकहरू चाहिँ तपाईँहरूले हेरेर चाहिँ हाम्रो बारेमा, हामी कलाकार, हाम्रो इन्डस्ट्रीको बारेमा अझ धेरै जानकारी पाउन सक्नुहुनेछ। Thank you.
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।